नमस्कार साथीहरू, आजको भिडियोमा हामी सिक्नेछौँ चेन्ज प्रोडक्ट की। तपाईहरुको कम्प्युटरमा एमएस वर्डमा तपाईहरुको यस्तो प्रब्लम आएको छ भने यस भिडियोमा हामी तपाईलाई यसको सल्युसन दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्टेप बाई स्टेप प्रोसेस गर्नुहोला, तपाईहरुको जुन प्रब्लम आएको छ त्यो प्रब्लम सल्भ हुनेछ। ल ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गरौँ है त। हामी यहाँबाट टाइप गर्नेछौँ एमएस वर्ड। एमएस वर्ड थिचेपछि हाम्रो यहाँतिर देखाउँछ चेन्ज प्रोडक्ट की। तपाईको यस्तो प्रब्लम आएको छ भने एकैछिनमा तपाईहरुको यो सल्भ हुनेछ। धैर्य गर्नु, तर स्टेप बाई स्टेप प्रोसेस चाहिँ गरिराख्नु है। अनि यस्तो प्रब्लम आएको छ भने हामी यहाँबाट काटिदिन्छौँ। काटेर त्यसपछि हामी यहाँ आउँछौँ अनि हामी यहाँतिर फेरि सर्च गर्छौँ this PC. This PC search गरेपछि हामी फोल्डरहरू देखाउँछ। हाम्रो यहाँतिर ओएस छ नि, ओएसलाई हामीले पहिला यो जुन छ नि त्यसलाई क्लिक गर्ने। ओएस क्लिक भइसकेपछि तपाईहरुको जुन यहाँतिर प्रोग्राम फाइल्सहरू छ नि, यहाँ हेर्नुहोस्, यो प्रोग्राम फाइल्सलाई सिलेक्ट गर्नु। सिलेक्ट गरेपछि तपाईहरुको यहाँतिर माइक्रोसफ्ट अफिस भनेको हुन्छ, यो हामीले पहिला क्लिक गर्नुपर्ने हुन्छ। माइक्रोसफ्ट अफिस क्लिक गरिसकेपछि तपाईहरुको यहाँतिर देखाउँछ माइक्रोसफ्ट यहाँ 16 देखाएको छ नि त, यो 16लाई हामीले पहिला क्लिक गर्नुहोस्। जुन अफिस 16 देखाएको छ नि यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुको यहाँतिर यहाँ यो जुन छ OSPPREARM देखाएको छ नि, यसलाई चाहिँ हामीले पालो क्लिक गर्नुपर्ने हुन्छ। त्यही तपाईको जुन यो लेफ्ट साइड हुन्छ नि यसरी क्लिक गर्ने, अनि त्यसपछि हामी पालो यसलाई रन एडमिनिस्ट्रेटर थिच्ने। रन एडमिनिस्ट्रेटर थिचेपछि हामीले दुई तीन चोटि यसरी गर्नुहोस्। रन एडमिनिस्ट्रेटर थिचेपछि हेर्नुहोस्, रन एडमिनिस्ट्रेटर मैले तीन चोटि थिचेँ। तपाईहरुले स्टेप बाई स्टेप प्रोसेस गर्नुभयो भने तपाईहरुको यो प्रब्लम सल्भ हुन्छ। अब म यहाँबाट कट गर्छु अनि हामी जानेछौँ फेरि एमएस वर्डमा। एमएस वर्डमा तपाईहरुको अब यहाँ हेर्नुहोस्, मेरो अब ब्ल्याङ्क यो डकुमेन्टमा अहिले आएको छैन चेन्ज प्रोडक्ट भनेर। अब म ब्ल्याङ्क डकुमेन्ट थिच्छु, हाम्रो यहाँतिर कुनै पनि प्रब्लम आएको छैन। यसरी हामीले तपाईहरुको यो जुन छ नि चेन्ज प्रोडक्ट की हामीले सल्भ गर्न सकिन्छ। तपाईहरुलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोला। हाम्रो यस्तै नयाँ नयाँ भिडियो आउँछ, हेर्नका लागि तपाईहरुले जोइन गर्नुहोस् हाम्रो टी कम्युनिटीलाई। आजको लागि यति नै। हस् त, बाई बाई। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।